ल गाइस आइपुग्यो। नबस न त्यहाँ, तेल सकिन्छ बाइकमा। उठ न, रोक्नै नसके जस्तो पो गर्छ त हौ यो आँपेले त, अरे पाँडेले त।
ब्रेक हान्नु बिर्सेँ नि मैले।
किन ब्रेक दिमागमा छ र? जो अब खुट्टाले हान्ने ब्रेक कि। यो तल चाहिँ सोकमटार भन्छ होइन, अनि उहाँ उता यो पर कटेर गइसकेपछि जयराम हो, यो बगिराखेको चाहिँ दुधकोसी हो होइन। यो चाहिँ सोकमटार भन्छ। यतातिर सुर्तीहरू पाउँछ, त्यो अलिअलि देखाएको छ नि हरियो।
आमा, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? धनियाँगढी।
हामी चाहिँ खुर्कोटबाट खाना खाएर हिँड्यो गाइस होइन, अनि अहिले चाहिँ टक्क कहाँ आइपुग्यौँ भन्दाखेरि अलिकति अगाडि होइन।
हामी चाहिँ विदेशी गाई है साथीहरू।
अनि हामी चाहिँ दुईवटा बाटोमा आइपुगेको छौँ। यहाँबाट यता चाहिँ अब सिन्धुलीगढी हुँदै बर्दिवास जान्छ भने यताबाट चाहिँ हामी खोटाङ सोलुखुम्बु हामी घुर्मीतिर जाने हो। साथीहरू अगाडि लाग्यो। आज मैले मोटो भ्लग गर्नै पाइरहेको छैन, यहाँ क्यामेरा राख्ला भने क्यामेरामा चार्जै रहन्छ। ल भइराखोस् भनेर अब धेरैचोटि हिँडेको बाटो किन डिटेलिङमा भनेर आज मैले मोबाइलबाटै भ्लग बनाइरहेको छु। बाटो छोडेर यो हलगोरु हेर त कहाँ हिँडेको त यो। हामी खुर्कोटबाट 12 किलोमिटर मात्रै अगाडि आउँदैछौँ गाइज। म चाहिँ एकैछिन पछाडि बसेको थिएँ क्या, मेरो यो दाहिने पाता एकदमै धेरै दुख्यो अनि पेन किलर किनेर खानु पऱ्यो भनेर रोकेको। अगाडि अगाडि हिँडेको थिएँ, यिनीहरू त बाइक साइक रोकेर हिँडिसकेको रहेछ है पारीतिर। के पुल भन्छ यसलाई? मोबाइल छ त हेर पुल त।
आमा, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? धनियाँगढी।
धनियाँ गाडी गाडी ल जाउँ न त त्यसो भए।
धनियाँगढी पुल अरे। जाउँ।
केही ठाउँको नाम चाहिँ थाहा पाइनँ गाइज, तर ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यहाँ हेर्नुहोस् न, मकै पनि रहेछ हो माथि। यो टाइममा पनि मकै भनेपछि कुन सिजनमा? ल यो ठाउँको नाम के हो?
हजुर, यो चाहिँ फिकल गाउँपालिका पर्छ।
यो ठाउँको नाम
ठाउँको नाम चाहिँ तिन खण्डे राई गाउँ भन्छ।
तिन खण्डे राई हो।
हजुर,
फिकल कति नगरपालिका भन्नुभयो?
फिकल गाउँपालिका 6 नम्बर वडा पर्छ।
ए यो गाउँपालिका हो। ओके, कति राम्रो भ्यू रहेछ यो मकै। माथि हेर्नुहोस् न कस्तो भिड पनि छ घरहरू। अनि म टक्क यस्तो राम्रो यो सिफल के हो, शिरीष हो कि के हो होइन, यस्तो रुखमा छु। अनि साथीहरू चाहिँ आउँदैछ पछाडि, 1.5 किलोमिटरै पछाडि होला। अनि म जस्ट वेट गरिरहेको छु यहाँ। अब हामी घुर्मी पुग्नलाई कति 49 भनेपछि 7-8 किलोमिटर अझै छ घुर्मी पुग्न है। यो ज्वरो आइसक्यो हो मलाई त, मेरो सामान चाहिँ गाउँ पुग्न लागिसक्यो। फेरि हामी बसभन्दा लगभग 40 किलोमिटर पछाडि छौँ बसभन्दा। बाटो त्यस्तो खत्तम छ कि बाइकको लागि। यो भ्यू हेर्दाखेरि मलाई ठाउँ एकदमै गजबको लाग्यो क्या। गाइस हामी फाइनली आइपुग्यौँ घुर्मी। केटाहरू आउँदैछ पछाडि, चलो। अनि यो चाहिँ यता यहाँबाट यस्तो चाहिँ कटारी जाने बाटो हो, यहाँबाट चाहिँ हामी जान्छौँ खोटाङ। आओ आओ, कता बिसाउने? ल हिँड हिँड। ल गाइस घुर्मी बजार, ओहो धुलो, यो बाटो कहिले नबन्ने पनि भयो। अनि लास्ट टाइम दसैँमा आउँदाखेरि हामीले यो होटलमा खाना खाएको थियौँ होइन। यो रह्यो सुनकोसी। अब हामी पारी हुँदै जानुपर्ने गाइस। यसको कलर आइपुगेँ म गाइस, हिले पानी। यो ओखलढुङ्गा यताबाट जान्छ अनि हाम्रो हलिसी यताबाट। हलिसी अब 40 किलोमिटर छ। हलिसीबाट मेरो घर 6 किलोमिटर, 5.5 किलोमिटर, 6 किलोमिटर छ। भनेपछि अझै 45-46 किलोमिटर रन गर्नु हुन्छ। अब फेरि बाटो खत्तम गाइस। यो अहिले म ओखलढुङ्गा जिल्लामा छु, ओखलढुङ्गा जिल्लामा मात्रै राम्रो छ। जब हामी खोटाङ प्रवेश गर्छौँ खत्तम अनि बाटो ए लास्ट खत्तम छ। के गर्ने, न्युट्रल छ है ओह्रालोमा यहाँ। ब्रेक लागेन भने गयो। यो चाहिँ रिस्क हुन्छ है गाइस। यो चाहिँ म चाहिँ आत्मनिर्भर भएर चलाएको हो। तपाईँहरू यदि हुनुहुन्न भनेदेखि यो चाहिँ नियम विपरीत हो अनि एक्सिडेन्ट हुने सम्भावना हुन्छ है। अहिले यहाँ यो त अलिक खाली बाटो भएकोले हो। ल गाइस म चाहिँ हिले पानीबाट चाहिँ अलिकति अगाडि आएँ। हिले पानी चाहिँ माथि हो। अनि अब यो बाटो चाहिँ ओखलढुङ्गा जान्छ होइन। अनि हामी जानुपर्ने यता। जस्ट हेर्नु न बाटो गाइस, बाटो अमेजिङ। यो तल चाहिँ सोकमटार भन्छ होइन। अनि उहाँ उता यो पर कटेर गइसकेपछि जयराम हो, यो बगिराखेको चाहिँ दुधकोसी हो होइन। यो चाहिँ सोकमटार भन्छ। यतातिर सुर्तीहरू पाउँछ, त्यो अलिअलि देखाएको छ नि हरियो तल हो, त्यो चाहिँ सुर्ती हो है गाइस। तमाखु सुर्ती के भनेर अब चिन्ने है। यो अलिअलि देखिएको हरियो भर्खरै हुँदैछ भनौँ न। यो कुन टाइममा हुने हो? सो यही रह्यो यताको भ्यू, राम्रो छ नि त। हाम्रो केटाहरू दुइटा पो कुरा हराए, बाइकले तानेन भन्दै थियो। बाइकको हालत त लास्ट खतम भएको नि गाइस। यहाँनिर यो के हो यस्तो भन्नु होला है। यहाँनिर एक जोर चप्पल, दुई जोर जुत्ता, यो एउटा घरमा काम गर्दा लाउनु पऱ्यो भनेर ल्याएको होइन। अनि एक जोर चाहिँ यताउता हिँड्नको लागि भयो, यो ट्राभलिङको लागि भइहाल्यो अब होइन। अनि यहाँ चाहिँ मैले अब ल्यापटप ब्यागहरू मात्रै बोकेको छु। यहाँ मेरो बाइक हालत पनि ढुट्टो भयो। अब हलेसीमा पुगेर तेल हाल्ने हो गाइस। मोटो भ्लगिङ गर्दै आउनु पऱ्यो भनेर भने क्यामेराको त्यो एडप्टर हुन्छ नि, त्यो एडप्टर कुन ब्यागमा हालेँ, हाल्न चाहिँ हालेको छु म, यसै यही ब्यागमा हालेँ कि अर्को ब्यागमा हालेँ पत्तै पाइनँ क्या। एडप्टर बिना त अब काम छैन, माइकले त काम गर्दैन। अब माइक त्यो अब भोइस ओभर राम्रो भएन भने के मजा फेरि मोटो भ्लगको, त्यत्तिकै खिच्दै हिँड्न पनि कस्तो कस्तो लाग्यो। उराठ लाग्दो देखिन्छ त हो गाँठे यो खडेरीमा त है। यो नाङ्गै पाखाहरू आयो केटाहरू आयो, आओ आओ यता कुन्नामा साइड लाएर आओ त। पानी ल्याएन होला यिनीहरूले। झ्याप्पै झ्याप्पै यहाँ दोहोरो नरोक न, ल ल ल ल ल ल ल, रोक्नै नसके जस्तो पो गर्छ त हौ यो आँपेले त, अरे पाँडेले त।
ब्रेक हान्दा बिर्सेँ मैले।
किन ब्रेक दिमागमा छ र? जब खुट्टाले हान्ने ब्रेक कि ऊ एउटा म गलिसक्यो बाइक चलाएको जस्तै गरेर पानी चाहिँ ल्याएन होला होइन।
तपाईँ हुनुहोस् है, तपाईँ त जानु भएन हेर्नुहोस्।
ल गाई आइपुग्यो, नबस न त्यहाँ, तेल सकिन्छ बाइकमा, त्यो उठा न। गाइज हामी चाहिँ अहिले कदुवामा आइसक्यौँ। अनि हाम्रो एउटा पानी किनेर खाउँ भन्ने भयो।
बाइकमा बस्दा तेल सकिन्छ र?
सकिन्छ क्या? अँ सकिन्छ, तिम्रो जस्तो हो यस्तो, हाम्रो त यसमा सकिन्छ।
लौ त।
अहिले चाहिँ सामान हटाइयो गाइज, सामान हटाएर यहाँ को आयो भन्ने कुरो छ यहाँ।
नभन्नु होला, आफ्नै मान्छे हो।
अब हामीलाई 1-1.5 घन्टा लाग्छ अझै, यहाँ 4:30 भइसक्यो। माउपोथी नि हिँडे जस्तो हिँड्यो नि, अन्डा पार्न लागेको हाँसको पोथी हिँडे जस्तो हिँड्यो, ढल्किँदै ढल्किँदै। ठिक छ नि यात्रा होइन? प्लस सुनिल भाइ र मेरो फर्स्ट टाइम हो बाइक राइड गर्दै आएको। कुमार र म त पहिला नै एकचोटि आइसकेका छौँ राति, त्यही पनि
कतिचोटि अरे?
एकचोटि।
दुईचोटि मलाई पनि थाहा छ।
कहिले कहिले दुईचोटि तिहारमा त आएको नि। गाइज म चाहिँ अहिले हलेसी आइल पम्पमा आइपुगेको छु। अनि यहाँ चाहिँ मैले अब पेट्रोल लाउनु लाग्यो। अब तपाईँहरूलाई मैले अस्तिको भिडियोमा देखाइहालेँ, फुल ट्याङ्की गरेर हिँडेँ काठमाडौँबाट। मेरो कति लिटर तेल सक्यो र कति रुपियाँ लाग्ने रहेछ पैसा। यहाँनिर 2 रुपियाँ बेसी रहेछ, मैले 158ले हालेँ काठमाडौँमा, यहाँ 160 रहेछ। जस्तो यहाँ देख्न सक्नुहुन्छ। ल त दाइ फुल हालिदिनु। ल गजब भएछ है हाम्रो हलेसीमा पनि पेट्रोल पम्प। अस्ति मैले यहाँको बारेमा पनि भिडियो बनाएको थिएँ कि अब खुल्दैछ भनेर, ठ्याक्कै खुलेछ। कति कार्तिक मङ्सिर पुस माघ 3 महिनामा त खुलिसकेछ। कति भयो खुलेको?
यो भर्खर 20-22 दिन भयो।
भनेपछि 2 महिनापछि मैले भिडियो बनाएको, 2 महिनापछि खुलेछ। कतिको 7 लिटर। हेर है अब मेरो बाइकले कति खाँदो रहेछ तेल, कति गयो? 1170।
हजुर।
भनेपछि गाइज म काठमाडौँबाट 1170मा आएछु। अब घर पुग्न मलाई 30-40 रुपियाँको तेलले पुग्छु भनेपछि लगभग भनौँ न 1200 रुपियाँको तेल लाग्दो रहेछ। कति हो? 7.3 30, 7.30 लिटर भनेको कति? सो गाइज फाइनली आफ्नो गाउँठाउँ देखियो। अब हलेसी मेन होइन। सुनिल भाइ के छ?
एकदम
सन्चै कुशलै आइयो यहाँसम्म है?
यहाँभन्दा खुसी।
हाम्रो यात्रा यहाँसम्म राम्रै भइरहेछ गाइज। अहिले चाहिँ हामी छापडाँडा भन्ने ठाउँमा आइसक्यौँ। अनि जस्ट मेरो मित्र पविन्द्र राईज्यूलाई कल गरेको, उहाँ उता बाउनी डाँडातिर हुनुहुन्छ अरे है। उहाँकै ठ्याक्कै घर अगाडि आएर कल गरेको थिएँ। जस्ट कुरा भयो फोनमा, मैले उहाँको घर अगाडि आइपुगेर सम्झेँ। अनि अहिले हामी यो छापडाँडामा छौँ। अनि यहाँ चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका जाने बाटो। अब के भन्ने है, बाटोको हालत त यी यस्तो त छ यी। हाम्रो मेयर साहबको चाख नउफ्रिँदो रहेछ हौ यस्तो बाटोमा। अलिकति यहाँनिर ढलान गरेर रहेछ, त्यहाँबाट यस्तो छ। ल अब यहाँनिर केही एकछिन केही खाने, यहाँ दिदीको केही खाइदिउँ है। अब के उठाउनु लाग्नु भएको कि भर्खर आउनु भएको?
होइन, उठाएको अब जानु लाग्यो के खानुहुन्छ भने पानी रेडबुलहरू छ, स्टिकहरू छ।
ए अभागी पो परिएछ त।
पानीहरू खानुहुन्छ भने।
के चाहिँ खान्थ्यौँ हामी? चटपटेहरू खाइन्थ्यो होला है।
खाने त हाम्रो त्यही चटपटे नै हो हुन त। मुख्य आरा भनेकै हाम्रो त अहिले चटपटे।
हाम्रो काठमाडौँबाट आएको बजेट सबै सकियो फेरि तेल हालेर। चटपटे बन्छ? लु कति कति छ हामीसँग पैसा? मसँग 500को छ,
तपाईँको 500 जना भइगयो नि हो,
50को खाने। 50 रुपियाँको बनाइदिनु नि त है, अब मिल्छ भने, होइन भने उठाउनु लाग्नु भएर चाहिँ।
छैन भइहाल्छ।
ल हामी गाइज 50को चटपटे खान्छौँ त्यहाँबाट सिधै अब 20 मिनट जतिमा त घर पुग्नुपर्ने हो।
खास 500को त मोमो खानुपर्ने हो, फेरि पनि चटपटेमा टार्नु हो कि फेरि हामी बर्खेटार पुग।
म अब म पाउँदैन दिदीले। म प्रब्लम त यति काम भइहालेछ नि गाइज। यहाँनिर
हामीलाई निस्किने गर भन्नु, कसलाई बोलाउनु? मम्मीलाई बाहिर।
टायर घोटिएछ नि त यार। अनि अब यो समाएर बस है कुमार, अब पछाडि तिमी। यस्तो भइहालेछ गाइज, यो कहाँ खस्यो नि, अब हलिसमा गएर लाउनु पऱ्यो।
यो त त्यो गर्नेवालाले लाउनै बिर्सेछ के अरे, सर्भिस गरे होइन,
होइन लगाएको थियो यो झऱ्यो क्या।
लगाएको थियो भन्नुहुन्छ।
गाइज ल फाइनली आइपुगेँ म रुम, ए रुम अरे घर, रुम भन्न आएको थिएँ जहिले रुम आउने मानिस। अहिले चाहिँ अराउन्ड अब बेलुकाको 7:30 8 बज्नु आइसक्यो। यति ढिला भयो घर आइपुग्नलाई। हाम्रो हिँडाइ आज कछुवाकै भयो। अनि जस्ट मेरो रुमको हालत यस्तो छ गाइज यहाँ। अब यो के देखाउने लायक पनि छैन आज। अब यसलाई मजाले मेन्टेनेन्स गर्नुपर्छ अझै। यहाँ मेरो ओछ्यान अनि घरपेटीहरू के गर्दै जान्थे हामी नि त सब गुण लागिरहेको थियो चरा जस्तो। ल नमस्कार, छोरा आइपुग्यो फाइनली गाउँ।
नमस्कार, आलु उकाउँदै खाँदै गरेको। नमस्कार सबैलाई।
के पाएको त अनि गाउँ आयो?
दाल भात पाकिरहेछन्।
यस्तोमा बसिन्छ गाइज, घुम्ने कुर्सी मेरो यो। दाल भात पाक्यो, ल ठिक छ। आमामामामा, धुलै धुलो, टाउको चिलाएर चाया परेर बिजोगै भयो क्या।
गाउँमा त पानीको बिजोग छ, खानु जान्थ्यो, धाराखोला पुग्नुपर्छ।
ल गाइज अब यहाँभन्दा भ्लग अगाडि लानु सकिँदैन, किनकि अब यसो हात खुट्टा धोएर खानपिन गरेर सुत्दिने आज। अब निन्द्रा पनि पुगेको छैन, गलिया पनि छ। भेट्छ हामी अब गाउँको सेरोफेरोदेखि ल्याएर हरेक कुराहरू हेर्न पाउनु हुनेछ यसपाला अब भिडियोमा। अब गाउँमा के केसम्म हुन्छ त सबै कुराहरू म जोड्छु। अब अहिले त चुनावको माहौल छ, तर घुमिन्न, यतैतिर बसेर घरकै काम गरिन्छ भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। के कस्तो लाग्यो हाम्रो काठमाडौँदेखि खोटाङसम्मको यात्रा? मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी नेक्स्ट भिडियोमा। Thanks for watching, bye.